अब म त आशिका तामाङजीले यसो तालिम लिन हर्क साम्पाङज्यू कहाँ जानु पर्थ्यो भन्ने मान्छे हो। अझै 3 ठाउँको अनुसन्धान बाँकी छ भन्ने बित्तिकै अब रविजीको यो जवानी नि यता र उता कुद्दा कुद्दै जाने हो कि जस्तो पनि देखियो। तपाईँ अन्नपूर्ण कफी सपमा गएर 1000 भन्दा बढी कफीलाई तिर्दा चिन्ता नमान्ने, सडकमा एउटै आमैले 20को पानी र 25को बेच्नु भएको रहेछ। ए बाबा 5 होइन 10 बढाएर दिनुहोस् न, धर्मै लाग्छ के त्यस्तो ठाउँमा त। अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएको एसएसपी अधिकारीले बताए। जर्मनबाट आएर फ्रस्ट्रेसन ओकलेको जर्मन नागरिक यस्तो खालको तुच्छ। रवि लामिछानेले बनाएको पार्टी भनेको कम्प्लिटली नवउदारवादी दृष्टिकोणमा अगाडि बढेको, उपभोक्तावादी संस्कारमा रङमङ्गिएको, सिद्धान्तलाई मियो नबनाउने तर भद्रगोलमा गोल गर्ने टाइपको पार्टी हो। यहाँ यो गर्नुपर्छ, रेडी 1 2 3 एक्सन कट। फेरि मलाई भन्नु मान्छेले तँ चाहिँ के हेरेर बसेको थिइस्?
ल, यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। यति बेला हामीसँग राजनीतिक विश्लेषक पुन्य गौतम हुनुहुन्छ। नेपाल मात्र होइन, विश्वको बारेमा पनि उहाँले धारणा राख्नुहुन्छ। आज नेपालमा सामाजिक अभियन्ता, नेपाल महँगो जहाँ महँगी छ त्यसका विरुद्धमा एउटा अभियान चलाउने आशिका तामाङ पक्राउ गर्नुभएको छ। र त्यस्तै गरेर अन्तर्राष्ट्रिय लेभलमा हेर्ने हो भने दक्षिण कोरिया राष्ट्रपति पनि पक्राउ गर्नुभएको छ। हाम्रो भू राजनीति, हाम्रो कूटनीति, हाम्रो अर्थनीति सबै विषयमा तपाईँ दखल हुनुहुन्छ। हामी यहाँलाई किन आशिका तामाङलाई नेपाल प्रहरीले पक्राउ गर्यो, त्यो पनि अभद्र व्यवहारमा, यहाँबाट सुरु गर्छु।
आशिका तामाङ बहिनी चिर परिचित हुनुहुन्छ, अब उहाँलाई चिनाइरहनु पर्दैन। मलाई सम्झना छ आशिका तामाङ र हामीले त्यो बाढी पीडितलाई त्यतिखेर मैले सहयोग गर्दा, लाखौँ सहयोग गर्दा सहकार्य पनि गरेको थिएँ। त्यो भिडियो तपाईँहरूले पनि खिच्नु भएको थियो। बाढी पीडितहरूका हामी सँगै गएका थियौँ। र यहाँ आज एउटा समाचार आएको रहेछ, यसको स्वतन्त्र पुष्टि भएको छ। म यो तपाईँहरूलाई समाचारको विषयमा केही व्याख्या विश्लेषण गरिसकेपछि त्यो पक्राउको विषयमा थप व्याख्या गर्नेछु। यहाँ आशिका तामाङ पक्राउ भन्ने बेहोराको खबर आएको छ। 3 माघ काठमाडौँ। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ भन्नाले करारज्याप बनायो। बुधबार दिउँसो प्रहरीले उनलाई काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले पुष्टि गरे। अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएको एसएसपी अधिकारीले बताए। बिना कारण महिला कर्मचारी निकालेको भन्दै तामाङको समूह 24 पुष्प पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो। सोही क्रममा उनले ड्युटीमा रहेको प्रहरीमाथि अभद्र शब्द बोलेकी थिइन्। प्रहरीमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि प्रहरी वृत्त गौशालामा पठाइएको अधिकारीले बताए भनेर यो बेहोराको समाचार आएको छ। यो के छ भने अभद्र व्यवहारका यस्ता कसुरहरूमा पक्राउ पर्दा त्यो व्यक्तिको व्यक्तित्व बुस्ट हुन्छ प्राय। तर बुस्ट हुन्छ वा रोस्ट हुन्छ भन्दैमा शान्ति सुरक्षामा खटिएको देशभक्त बर्दिवाल नेपाल प्रहरीले कानुनको कार्यान्वयन नगरी बस्दैन। अब म पनि कैयौँचोटि पक्राउ परेको हो, मेरै विषयमा पनि यसरी इन्टरभ्यूहरू लिएँ, मैले पनि बोलेँ। खास गरी भन्ने हो भने गौशालाको मामिला अलिकति पेचिलो थियो। मैले तपाईँलाई निवेदन गरौँ, त्यो गौशाला, त्यो क्षेत्र जहाँ हामी क्यान्टिनमा बसेर घन्टौँ चिया पनि पिउँछौँ, लगभग हामी चस्मादित गवाह हौँ भन्दा पनि हुन्छ त्यो घटनाको। त्यहाँ वास्तवमा एउटा पीडा होला। त्यहाँ पशुपति क्षेत्र विकास कोषबाट पीडित भएका थुप्रै कर्मचारीहरू, महिला सज्जनवृन्दहरू त्यो ढोकामै उभिएर धरना दिनुभएको छ र त्यहाँनिर चाहिँ क्यामेराहरू भित्र लगेर त्यहाँ विभिन्न प्रश्नहरू राखिएको, राखराख्ती पारिएको, ढल विकास समितिको प्रमुखलाई पनि घुस्या भन्दै, भ्रष्टाचारी भन्दै एक्सपोज गरेको, त्यसै गरी वर्दीमा रहेको नेपाल प्रहरीको देशभक्त वर्दीवाल जसको दर्जा थियो इन्सपेक्टर लगायत अन्य व्यक्तिहरूलाई ललकारेको भनेर प्रहरीले उहाँलाई खोजिरहेको थियो र यसलाई अभद्र व्यवहार मुद्दा बनाइयो। अभद्र व्यवहारमा मुद्दा के भन्ने, यो सिडिओ साहबको मातहत जान्छ। यसलाई मुद्दाहरूको सबभन्दा सामान्य फौजदारी कसुर मानिन्छ। यसमा नर्मली बढीमा 24 दिनसम्म राख्ने र त्यसपछि धरौटी खोल्ने अवस्था हुन्छ। कुनै कुनै पटक्कै मुद्दामा चाहिँ कोही कोही अपवादमा केही मान्छेहरू अभद्र व्यवहारमा पनि जेल गएको घटनाहरू होलान्, पूर्वपक्षमा गएको घटना होलान्, तर यो एकदमै सयकडा 0.1% होला। एक्सेप्सनल केही पटक्कै पटक पटक अभद्र व्यवहारको कसुरमा परेकाहरूलाई यस्तो होला। अहिलेसम्म चाहे जोसुकै होस्, दुर्गा प्रसाईको कुरा गरौँ अथवा हामी भनौँ, जोसुकै पनि अभद्र व्यवहारको कसुरमा प्राय 8-10 दिन, बढीमा 24 दिनमा धरौटी खुलिहाल्छ। अब जहाँसम्म आशिका तामाङ बहिनीको कुरा छ, अब हेर्नुहोस्, आशिका तामाङ बहिनीको सफलताको उज्जवल भविष्यको कामना गर्ने मानिस हुँ म। मैले तपाईँलाई भनिहालेँ, बाढी पीडित र लाखौँ राहत लिएर जाँदाखेरि हामीले सहकार्य पनि गरेका थियौँ, म आफै गएको थिएँ। तर आशिका तामाङ बहिनीको जुन व्यवहार छ, जसरी उहाँ प्रस्तुत भइरहनु भएको छ, कुनै समय नायिका बन्न निस्किएको उहाँ ठुलो पर्दाको सिनेमामा आर्यन सिग्देलसँग स्क्रिन सेयर पनि गर्नुभएको छ। त्यहाँ जम्नु भएन, त्यसपछि उहाँले जर्मन नागरिकसँग बिहे गर्नुभयो। अब उहाँले नेपालको नागरिकता छोडेको छ कि छैन एक्चुअली म भन्न सक्दिनँ, किनभने सम्भवतः नछोडेको पनि हुनसक्छ, छोडेको पनि हुनसक्छ, के हो त्यसको रियालिटी मलाई थाहा भएन। उहाँ जर्मन नागरिकसँग विवाह गरेर बच्चा बच्ची छन् कि छैनन्, उहाँको पारिवारिक विषयमा पनि मलाई त्यत्रो चासो पनि छैन, बुझेको पनि छैन, त्यस विषयमा मैले चासो गर्ने कुरा पनि छैन। उहाँ नेपाल आउनुभयो, अब उहाँको टिकटक बनाउने, युट्युबमा आउने, मिडियामा आउने सोख, त्यसकारण उहाँ पछिल्लो समय केही सामाजिक सञ्जाल प्रयोगकर्ता युट्युब र टिकटकका साथीहरूको कन्टेन्टको शिकार हुनुभयो। मैले यो किन भनिरहेको छु भने आफ्नो इसारामा डमडम डम्बरू बजाएर नचाउने जुन एउटा परिपाटी छ, ल जानुपर्छ, त्यहाँ जानुपर्छ, हामी क्यामेरा चम्काउँछौँ, तपाईँले हात लम्काउनुपर्छ, यहाँ यो गर्नुपर्छ, रेडी 1 2 3 एक्सन कट टाइपले फिल्म सुटिङ स्टाइलमा आजकल छापा मार्ने कामहरू भइरहेका छन्। दुर्गा प्रसाईका पनि गतिविधि तिनै हुन्। हिजो ज्ञानेन्द्र साईले पनि त्यही गर्थे, रवि लामिछानेज्यू पनि त्यसको अपवाद होइन। मलाई गाली गर्नुहोस्, परवाह छैन, मलाई पनि भन्लान् मान्छेले तपाईँले पनि त विगतमा छापा मार्नुभयो, सुन्नु सुन्नु मेरो कुरो। तर म भन्छु, मैले जुन जुन ठाउँमा गएँ त्यहाँ तात्विक भिन्नता आएको छ। म दावा र प्रमाणका साथ भन्छु, कतिपय क्यामेरा यहीँ होला। म गोकर्णेश्वर नगरपालिकामा एकचोटि गएँ क्यामेरा लिएर, अति नै भयो बाबा, त्यहाँ त अब साँच्चै भेलबाडी आउँदाखेरि त डुङ्गै चलाउनु पर्ने अवस्था भयो, सडक गए गुज्रिएको। त्यहाँ गएर जब टेबल ठटाइयो, विदिन 1 मन्थ नयाँ पिच गर्ने सिलसिला सुरु भयो। त्यहाँ विकासका कामहरू भए, ढल राखियो, फर्स्ट क्लास विकास भयो भनेर त म भन्दिनँ, जेस एनकेन प्रकारेण अर्को पड्को तेलको धुप। मैले भन्न खोजेको तपाईँ धेरै लम्किनु भएको छ, म तपाईँलाई एकदम पर्याप्त मौका दिन्छु प्रश्न गर्ने। अब आशिका बहिनी कहाँ कहाँ जानु, पहिला यसको सूची हेर्नुहोस्। उहाँ कहाँ जानु हो? पहिला उहाँले एयरपोर्टमा उहाँले त्यहाँ उहाँको एक प्रकारको स्क्वाड, हिट एन्ड रनवाला टोली भनौँ न, दौडिएर त्यहाँ पुग्यो। अनि त्यहाँ पार्किङ शुल्कको नाजायज जो काम भइरहेको थियो गैर कानुनी तरिकाले, त्यहाँ उहाँले उफ्रिनुभयो, कराउनु भयो। त्यो विषय पहिला पनि हामीले उठाएको हो, कतिपय मान्छेले कानुनी रूपमै उठाउने कोसिस गरे। अब आशिका बहिनी जानुभयो, मिडियामा भिडियो हिट भयो, सबैले वाह वाह आशिका बहिनी भन्नुभयो। थोरैले मात्र जर्मनबाट आएर फ्रस्ट्रेसन ओकलेको जर्मन नागरिक यस्तो खालको तुच्छ आरोप पनि लगाए। तर परिणाम के हुनु पर्थ्यो भने अहिले त्यहाँ पार्किङ शुल्क कि त शून्य हुनु पर्थ्यो कि घट्नु पर्थ्यो। भयो के भने अझै बढ्यो रे, म सुन्दैछु। हामीलाई चाहिएको परिणाम हो, कसैको सेलिब्रिटी इमेज होइन, नम्बर 1। नम्बर 2, उहाँ टुरिस्टहरू हिँडिरहने एउटा पुलमा पुग्नुभयो, त्यहाँको विधि नियम उहाँलाई त्यति थाहा रहन्छ क्यारे, त्यहाँ पनि केही भएन, टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा। अर्को कुरो, अब आइसी एनसी र आइसीको बिचमा उहाँलाई भेद छुट्याउन कति आयो मलाई थाहा छैन। जुन परल मूल्य हुन्छ, जस्तो 20 रुपियाँ मूल्य स्टिकर टाँसिएको हुन्छ, त्यसलाई चाहिँ उहाँले एनसी भन्ठान्नु भएको छ, त्यो आइसी मूल्य थियो। तर त्यो बिचरा त्यो गरी खाने मान्छेलाई गएर र्याक र्याक्ती पारेर उहाँले अब टोक्नु न बोक्नु बनाइदिनु भयो। राजमार्गका होटलहरू छापा मार्नुभयो, राइट। राजमार्गको होटलमा वास्तवमै लुट धन्दा भएको छ, अनियमितता भएको छ, बासी तासी दिइएको छ, हाइजेनिक छैन। तर आज जानुहोस्, त्यहाँ भाउ घटेको छ, बढेको छ, घटेको छैन, बढेको छ बरु। र जति क्वालिटी हुनुपर्छ, गुणस्तर हुनुपर्छ खानेकुराको, त्यो गुणस्तर मेन्टेन नै भएको छैन भन्ने बित्तिकै बेचरा त्यो बदाम बेच्ने सडकमा एउटै आमैले 20को पानी र 25को बेच्नु भएको रहेछ। ए बाबा 5 होइन 10 बढाएर दिनुहोस् न, धर्मै लाग्छ के त्यस्तो ठाउँमा त। म भन्छु जहाँ छाप्रे होटल छ, याद गर्नु होला, हेपेको होइन, जहाँ बुढी आमैहरूले एउटा 1 रुपियाँ पर्ने चक्लेटमा 2 रुपियाँमा बेचेका छन् भने पनि 2 रुपियाँमा किनिदिनुहोस् के, त्यो राम्रो हुन्छ बरु। तपाईँ अन्नपूर्ण कफी सपमा गएर 1000 भन्दा बढी कफीलाई तिर्दा चिन्ता नमान्ने, याद गर्नुहोस् है। अनि त्यो बिचरा सडक फुटपाथमा कतै एउटा छाप्रो होटल राखेर 5 रुपियाँ काहीँ त फुटपाथमा राखेर व्यापार गरेको 2 रुपियाँ बढी लिनेलाई छापा हानेर ह्यारेसमेन्ट गर्नु हुँदैन र कसैको पनि अनुहार क्यामेरामा देखाउनु हुँदैन, किनभने उनीहरूको पनि घर छ, परिवार छ, श्रीमती छ, इष्टमित्र छ, छरछिमेकी छ, मावली छ, ससुराली छ। भोलि उनीहरूले मुख देखाउन लायक हुनुपर्छ। र भिडियो ल्याउँदा पनि अब एक त नल्याउनु राम्रो, ल्याउँदा पनि ब्लोअरमा अनुहार देखाउनु पर्छ भन्ने मान्यता पनि बिर्सियो। मैले यति भूमिका बाँधिसकेपछि भन्न खोजेको कुरा के हो भने आशिका बहिनी पक्राउ पर्ने खालको हल्ला फिजिएको थियो, अन्तत उहाँ पक्राउ पर्नुभयो। अब नेपालमा फेरि के छ भने दक्षिण कोरियामा राष्ट्रपति पक्राउ परेको कुरा महत्त्वको विषय बन्दैन। लस एन्जलसमा आगोलागी भएर बिलियन्स अफ डलरको नोक्सानी भएको कुरो, हलिउडका नायक लियोनार्दो डिक्याप्रो अनि त्यसपछि पेरिस हिल्टन, कमला ह्यारिसको घर, जस्टिन बिबरको घर जलेर राख भएको, खरानी भएको न्युज बन्दैन। यहाँ चाहिँ बन्ने भनेको यस्तै न्युज हो। जे होस्, अब तपाईँ प्रश्न राख्न स्वतन्त्र हुनुहुन्छ।
आशिका तामाङले जुन कार्य गर्नु त्यो ठिक थिएन, बेठिक थियो तपाईँले?
होइन, ठिक बेठिकको मैले एनालाइसिसै गरिनँ। मैले भन्न खोजेको के भने आशिका तामाङ बहिनीले फेरि मलाई भन्नु मान्छेले तँ चाहिँ के हेरेर बसेका थिइस्, तँ पनि थिइस् त।
तर एक थरी मान्छे के भन्छ भने नेपालमा सिस्टम छ, कानुन छ, विधि छ, संविधान छ, संविधान सिस्टम र कानुनलाई टेकेर आशिका जुन हरकत गरे त्यो ठिक थिएन भन्ने पनि छ क्या।
होइन, आशिका बहिनीले के गर्नु पर्थ्यो भने लिगल एक्सपर्टहरूका गएर
जस्तै प्रहरीलाई चाहिँ नाङ्गे हिँड्नुहोस् पनि भन्नुभयो उहाँले, त्यहाँ चाहिँ इन्सपेक्टर हजुर पनि भन्नुभयो, इन्सपेक्टरले तपाईँ नाङ्गे हिँड्नुहोस् भन्नुभयो, उहाँसँग इङ्ग्लिस भाषा बोल्नु, नेपालमा बसेपछि नेपाली समाजमा बसेपछि नेपाली भाषाको पनि महत्त्व हुन्छ, उहाँले बदनाम गर्नुभयो भन्नुभयो, नेपालको संविधान खोजिनुभयो भन्ने
त्यो ट्रोल पनि बनाएको छ। होइन, यसो हो, जस्तो उहाँ एउटा अफिसभित्र पस्नुभयो, कसैलाई भ्रष्टाचारी हो तिमीहरू घुसिया हो भन्नुभयो।
त्यो भन्न मिल्छ त?
अदालतले पनि फैसला सुनाउँदा असभ्य भाषामा सुनाउँदैन। अख्तियारले पनि भ्रष्टाचारी भनेर प्रमाणित गर्ने होइन, भ्रष्टाचारको अनुसन्धान गर्ने हो। अख्तियार सिआइबीले भ्रष्टाचारी भन्ने अधिकार प्रमाणित गर्ने अधिकार केवल एउटै निकायलाई छ, त्यो भनेको सम्मानित अदालत। सम्मानित अदालतका पनि 3 तहमा मुद्दाहरू अभियोजन हुन्छ भन्ने बित्तिकै अब उहाँले कस्तो भाषा प्रयोग गरिरहनु भएको छ, कसरी बोलिरहनु भएको छ भन्ने विषयमा त मैले तपाईँलाई भनिरहनु पर्दैन, होइन? अब फेरि त्यस्तै भाषाहरू भाइरल हुन्छन्, ट्रोल हुन्छ।
यहाँ एउटा महत्त्वपूर्ण प्रश्न के सोधौँ भने मान्छे विदेशी गएर पैसा कमाउँछ, टिकटकमा भाइरल हुन्छ, सामाजिकमा भाइरल हुन्छ, अराजकता बनाउँछ, त्यही मान्छे आएर लास्टमा यो समाजलाई, नेपाली समाजलाई डोर्याउन खोज्छ, आफ्नो चाहिँ हकिकत देखाउँछ, यो ठिक हो खासमा? त्यति नेगेटिभ पनि नभइदिउँ, किनभने रोजीरोटीको दुःखले मान्छे विदेश जान्छन्, कोही सोखले जान्छन्, विभिन्न क्याटेगोरीका मान्छे छन्, कोही करियरको लागि जान्छन्, जाँदा आउँदा फरक हुन्छ, जब आइसक्छ त्यसपछि उसको चाहिँ
होइन? सुन्नु न, अब यहाँ हामी कहाँ चाहिँ के हो भने हामी चाहिँ आफ्नो नागरिकतालाई मुटुभन्दा प्यारो सम्झेर सिरानी मुनि राख्ने, होइन? अब यहाँ चाहिँ नागरिकतालाई अगाध प्रेम गर्ने हर्क साम्पाङलाई अनेक खालको गाली गर्छन्, जबकि उहाँ परम देशभक्त हो, श्रमजीवी हुनुहुन्छ। अब म त आशिका तामाङजीले यसो तालिम लिन हर्क साम्पाङज्यू कहाँ जानु पर्थ्यो भन्ने मान्छे हो। मैले कतै बोल्या पनि होला यो विषयमा, हिजो सिलिचुङ मिडियाको समूह त बोलिसकेको छु। मैले भन्न खोजेको कुरा के हो भने हर्क साम्पाङज्यूले पनि जेन्युन सोसियल इस्यु उठाउनु भएको थियो, हामीले पनि उठाएको थियौँ। तर हर्क साम्पाङज्यूलाई गुन्डाहरूले एट्याक गरे, तर राज्यले शिकार बनाएन, किनभने उहाँ कानुनको फ्रेमवर्कमा हुनुहुन्थ्यो। आशिका बहिनीले यो इस्यु उठाएर यदि अदालतमा गएर लिगल च्यालेन्ज गरेको हुन्थ्यो भने या त त्यहाँको भाउ भनौँ त्यो पार्किङ शुल्क पुरा हट्थ्यो, या त एकदम नगण्य मात्रामा तिर्नु पर्थ्यो। पब्लिकले त फेसिलिटी पाउँथ्यो नि। हल्ला भयो तर परिणाम आएन, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस। अब यहाँ धेरैको उद्देश्य के देखिन्छ भने यसरी हल्ला सल्ला गरेर कोही मान्छे जुम्लाबाट सांसद भयो भन्ने हल्ला सुनेपछि यस्तै हल्ला गरेपछि सफल भइदो रहेछ, हल्ला बाहेक कुनै पनि योग्यता नचाहिने रहेछ, सोसियल मिडियामा छरपष्ट आइसकेपछि भोलि भोट पाइने रहेछ। अन्तिम लक्ष्य सबैको अब भनिन्छ नि बिहार युपीका हरेक लौन्डा बलिउड जोइन गरेर मिथुन बन्न चाहन्छ भन्थे कि पहिला इन्डियातिर। अब यहाँ पनि त्यस्तै देखियो होइन। हरेक मान्छेको अन्तिम उद्देश्य भने सांसद, मन्त्री, प्रधानमन्त्रीसम्मको सपना देख्ने चाहिँ अलि हैसियत नपुगेको हुनाले आत्तिन्छन्, त्यतिसम्म पुग्दैनन्, तर त्यति देख्न थाले। तर म भन्छु सामाजिक सञ्जालबाट उदाएको पात्रमध्ये बालेन शाहज्यू, हर्क साम्पाङज्यूमा केही जेन्युन कुराहरू छ। म प्रष्ट रूपमा तपाईँलाई भन्छु, जस्तो रवि लामिछानेको विषयमा पनि एकछिनपछि म आउनेछु, त्यो विषय विचाराधीन बहसकै विषय छ। तपाईँलाई के भनौँ भने हर्क साम्पाङज्यूको प्रष्ट रूपमा समाजवादी संस्कृति प्रेमी दृष्टिकोण छ। रवि लामिछानेजीको विषयमा म तपाईँलाई के भन्छु भने रवि लामिछानेको तिनवटा मुद्दा हो, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र त्यसपछि सहकारी ठगी। अब तपाईँले भने जस्तै जिल्ला अदालत कास्कीले सर्वश्री माननीय न्यायाधीश श्री नीतिश राईज्यूले आदेश दिनुभयो, फैसला गरेको होइन। 65 लाख धरौटीमा उहाँलाई त्यहाँबाट रिहा गरियो, हिरासत मुक्त हुनुभयो र उहाँ पूर्वपक्षको लागि जेल जानु परेन। अब यहाँ थुन्सेक बहस छ, थुन्सेक बहसमा सरकारी वकिलको तर्फबाट बहस सिद्धिसकेको छ, प्रतिवादीको तर्फबाट पनि सहकारी पीडितहरूको पक्षबाट पनि डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीको बहस सिद्धिसकेको छ र माननीय न्यायाधीशज्यूले ध्यानपूर्वक सुनिरहनु भएको छ। र अहिले तपाईँसँग मैले यो संवाद गरिरहँदा, मैले न्युज अपडेट गर्दा अब अन्तिममा फेरि सरकारी वकिलको प्रत्युत्तर र उहाँका वकिलहरू रमण श्रेष्ठ र सायद उहाँको तर्फबाट शम्भु थापा कसरी बहस गर्दैछ, सुशील पन्त, उहाँको बहस सिद्धिने बित्तिकै सायद थुन्सेकको आदेश आजै आउनेछ। आदेश भन्नाले यहाँ पनि धरौटी खोल्ने कि उहाँलाई अहिले कारागार पठाउने पूर्वपक्षको लागि भन्ने हो। आजको आदेश त्यति हो र त्यो आदेशको बेग्र प्रतीक्षामा तपाईँहरू पनि हुनुहुन्छ। र कतिपयले के अनुमान लगाएका छन् भने यो कास्की होइन, स्वर्णलक्ष्मीको मामिलामा मुद्दा अभियोजन भएको छ र यसमा रविजी छुट्न मुस्किल छ, सफ्टवेयरमा प्रमाण भेटियो भन्ने कुरा पनि आइरहेको छ। र यहाँ मात्रै होइन, सानो पाइला सहकारी पर्साको कुरो छ, सुप्रिम सहकारीको कुरो छ, बुटोलमा, चितवनमा छ, अझै 3 ठाउँको अनुसन्धान बाँकी छ भन्ने बित्तिकै अब रविजीको यो जवानी नि यता र उता कुद्दा कुद्दै जाने हो कि जस्तो पनि देखियो। पानी र जवानीको भर हुँदैन, किनभने अब 50 वर्ष त उहाँ लागिसक्नु भएको छ। गगन थापालाई उहाँले ओपन च्यालेन्ज गर्नुभएको थियो 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना उहाँले अमेरिकनमा सप्लाई गरिरहनु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा पनि करोडौँको शुभ लाभ लिएको छ। अनि त्यसपछि कृषि अनुसन्धान केन्द्रबाट प्याक्टबाट नक्कली किसान भनेर गगन थापाले करोडौँ रुपियाँ अनुदान लिएको भन्ने कुरो पनि क्याटेगोरी गरी उहाँले जब संसदमा उठाउनुभयो, उहाँले त्यतिखेर के गर्नु पर्थ्यो भने उहाँ त मिडिया ट्रायल वा कोर्टको ट्रायल गर्ने ठाउँमा मात्रै हुनुहुन्न थियो, उहाँले दुधको दुध पानीको पानी छुट्याउन आयोग गठन गर्नु पर्थ्यो। गृहमन्त्री भएको बेला त्यो गर्नु भएन। अहिले गगन थापा र उहाँको बिचमा गाँड कोराको भुँडी फोराफोर भडा सुधार्ने प्रतियोगितै मानौ भएको छ। र रवि लामिछानेको विषयमा आज जे आउँछ भन्छन्, यो काठमाडौँबाट आउने आदेश नितान्त फरक हुनेछ, पण्डितहरूको यो अनुमान छ, हेर्दैछौँ। अब म त मेरो त नातेदार पनि हो, रविजी भनेको मेरो आमाको माउली हो, त्यसकारण व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त उहाँको रिहाई होस् भन्ने मेरो चाहना हो, तर मेरो चाहना नै पर्याप्त हुँदैन। हुनसक्छ तथ्य र प्रमाणको आधारमा उहाँलाई पूर्वपक्ष पनि पठाउन सक्छ, आज उहाँलाई धरौटीमा रिहा गर्नु पनि सक्छ। र आजै फेरि टुङ्गिएन भने मानौ 99% त आजै आउँछ, मानौ 1% आएन भने भोलि त अवश्य आउँछ। नेपालमा उहाँको पार्टी कसरी बनाइएछ भने नि, रवि भनेकै रासोपा, रासोपा भनेकै रवि, रिपोर्टर्स क्लब भन्नु नि ऋषि धमला, ऋषि धमला भन्नु नि रिपोर्टर्स क्लब भन्नाले वान म्यान आर्मी टाइपले त्यो पार्टी इस्टाब्लिस छ। यसो गरेपछि के हुन्छ भने धर्रा ढलेपछि त्यही ठाउँमा कि त अर्को धर्रा बनाउन त अब सिमेन्ट रड आदि इत्यादि जो गर्दा भयो, तर व्यक्तित्वको स्तम्भ फेरि खडा गर्न सकिँदैन। अल्टरनेटिभ नेतृत्व खोइ, अब त्यहाँ जान्नेलाई छान्ने भनिएको छ, तपाईँलाई मन परोस् नपरोस्, रवि लामिछाने भन्दा बढी पढ लेखेको र इतिहास भोगेको, हामीलाई मन नपरे पनि त्यो पार्टीभित्र एब्सोल्युट लिडरको रूपमा उदाउनु भएको स्वर्णिम वाग्ले हो। खै स्वर्णिमलाई त केही पनि चान्स छैन। म सुन्दैछु संसदीय दलको नेता पनि रविजी अन्दर हुनुभयो भने मौकामा चौका हान्दै डिपी अर्याललाई हुन्छ। डिपी अर्याल भने +2 लेभलका मान्छे हुन् होइन, रविजीको मिल्दोजुल्दो साथी हो, हिजो मेन पावर कन्सल्टेन्सी चलाएर आएको स्वर्णिम वाग्ले जस्तो एसएलसीको सेकेन्ड टपर होइन, पिएचडी होइन उहाँ। त्यस कारणले गर्दाखेरि स्वर्णिम रवि लामिछानेले बनाएको पार्टी भनेको कम्प्लिटली नवउदारवादी दृष्टिकोणमा अगाडि बढेको, उपभोक्तावादी संस्कारमा रङमङ्गिएको, सिद्धान्तलाई मियो नबनाउने तर भद्रगोलमा गोल गर्ने टाइपको पार्टी हो। यो देशमा दृष्टिकोणसहित उदाएको नयाँ मान्छे कोही हो भने म नेकपा एमालेमा छु, इमान्दारीपूर्वक भन्छु, हर्क साम्पाङजी हो।
तपाईँ नेकपा एमाले भन्दै गर्दाखेरि जसो आज रवि लामिछानेको आजै आदेश आउँछ मानौँ, उहाँ रिहाई हुनुभयो भने रासोपाले न्यायालयलाई सम्मान गर्छ, उहाँ रिहाई हुनुभयो भने एमाले काङ्ग्रेसलाई दोष दिन्छ, के भन्नु?
होइन, एमाले यसमा राजनीति गर्दैन। अदालतको मुद्दामा न काङ्ग्रेसले गर्न मिल्छ न एमाले गर्दैन।
तर उहाँले भनिराख्नु भएको छ, तपाईँले एमाले भन्दै गर्दा उहाँले के भन्नुभएको छ, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्रीलाई ओलीले गर्दाखेरि, तपाईँले अघि भनेको गगन थापाले गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ थन्किनु परेको छ।
गगन थापा, ए सुन्नुहोस्, गगन थापा वकिल हुन्, न्यायाधीश हुन्। एक त गगन थापाले पार्लियामेन्टमा ट्रायल गर्नै मिल्दैन थियो।
गगन थापाले सुरु गर्यो भन्ने छ।
Gagan Thapa don't be over smart भन्नुपर्ने हुन्छ गगन थापा। अब कानुनको नौसिङ नबुझ्नेले सबै कुरो सरकारको टाउकोमा छ भन्छन्। ए बाबा, यही अदालत हो जसले 2/3 झन्डै मतको बहुमतको सरकारलाई अपदस्थ गरिदियो अदालतले। ल हेर्नुहोस्, जुडिसियरी भने सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तमा पार्लियामेन्ट, एक्जिक्युटिभ, व्यवस्थापिका अनि त्यसपछि न्यायालय, यो तिनवटा कुरा हुन्छ। मन्टेस्क्यूले प्रतिपादन गरेको सिद्धान्त, न्यायालय स्वतन्त्र हुन्छ, यसमा सरकारको कुनै इसारा पनि चल्दैन। त्यसो हो भने त सरकार सर्वशक्तिमान थियो, रविजीलाई पोखराबाट उम्किनै दिँदैन थियो नि। तर अदालतमा त हस्तक्षेप हुँदो रहेछ, यसमा हस्तक्षेप गर्ने कुरा पनि हुँदैन। जे आउँछ त्यसलाई स्वागत गर्नुपर्छ। चित्त नबुझेमा त्योभन्दा माथि हाइकोर्ट जान सकिन्छ, सुप्रिम कोर्ट जान सकिन्छ।
यहाँले भनेको कुनै पनि पार्टीको छैन अदालत, अदालत एकदम चाहिँ न्यायोचित छ, तटस्थ छ।
होइन, यस्तो हो क्या। अब मैले भगवान्को इजलास त भनेको छैन त्यसलाई, होइन? तर पनि तपाईँ संविधान मान्नुहुन्छ भने न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता तपाईँले राख्नुपर्छ।
अब तपाईँ अन्त्यमा हुनुहुन्छ र राजसभाको र रविको भविष्य के देख्नुहुन्छ?
भविष्य भनेको ब्रेक फेल भएको गाडीको भविष्य जे हुन्छ राजसभाको भविष्य त्यही होला भन्ने मलाई गम्भीर आशंका छ। म चाहन्छु कुनै ग्यारेजमा लगेर छिट्टै गाडी मर्मत सम्भार गरियोस्। अब मेन ड्राइभर नै तपाईँको गाडीभित्र छैन, सिटबाट भागिसकेको छ भने गाडी कहाँ पुगेर के होला भन्न सक्दिनँ। ड्राइभर रवि लामिछाने अमर लामा जस्तो नियति भोग्दैनन् म आशा गर्छु।
यति रवि लामिछानेले मेरो गाडीको चाहिँ यहाँले भने जस्तै बनाउनु पऱ्यो भनेर उसले आकाङ्क्षा गरे के हुन्छ? जस्तो राजसभा सिङ्गो राजसभाले अहिले भेटिरहेको छ भित्रभित्र भन्ने पनि छ। प्रधानमन्त्री कहाँ गएर अब हाम्रो यसरी चल्दैन भनेर गोप्य गुपचुप वार्ता गऱ्यो भनेदेखि के सम्भावना छ?
वार्ता देउसी भयो, यो नचलेको कुरो हो र भने दिनौँ चिया कफी देउसी भयो, रोना धोना यो सब चलेको छ। यो त सब भन्ने कुरा न हो, देखाउने कुरा एउटा छ कलाविहीन नाटकमा, भित्र अर्कै छ। त्यसकारणले रासोपा भन्ने शक्तिले प्रतिक्रियात्मक राजनीति गरौँ, तर यसको जनमत वास्तवमा खस्किँदो छ भन्न म बाध्य छु।
अन्त्यमा तपाईँ मिसन 84 कहाँबाट चुनाव लड्नुहुन्छ?
अब पुन्य गौतमले कहाँबाट लड्छ, यसले मिसन 84लाई के फरक पार्छ र? मौका पाए जहाँबाट पनि लड्छु।
Thank you so much. सुन्दर संवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।